हेलो, हाई, नमस्ते, स्वागत छ हजुरलाई मेरो यो डेली भ्लगमा। तर डेली हुन सकिरहेको छैन। र हेर्नुहोस्, हाम्रो सखाको दिदीबहिनीहरू सबैजना हाई गर्नुहोस्। लक्ष्मी दिदी यताबाट हाई गर्नुहोस्, यता यताबाट। र आज चाहिँ हाम्रो सखाको वार्षिक, यति खुसी लागिरहेको छ र दुःख लागेको छ यही एउटा टेक्नु परेर। र हिजो हजुरहरूलाई मैले जानकारी गराइहालेँ, डक्टरको रिपोर्ट अनुसार चाहिँ अझै मैले टोटल बेड रेस्ट गर्नु पर्यो। राम्रो भनेको त्यही हड्डी सरेको छैन, जसले अपरेसन गर्नु परेन, त्यो राम्रो कुरा। र नराम्रो कुरा भनेको अझै यो साउन महिना पुरै मैले बेड रेस्ट गर्नुपर्ने अवस्था भयो। यही नै हो। अब यस्तो अवस्थामा पनि आफूले जन्माएको छोराछोरीको ऊ जस्तै परे नि गइन्छ भने जस्तै त्यस्तै हो हामी यहाँ अहिले हुने सखाहरू। आज सखाको ह्याप्पी बर्थडे वार्षिक कार्यक्रम, जसमा चाहिँ तनाव विसर्जन कार्यक्रम गर्न लागिरहेका छौँ। हामी महालक्ष्मी स्थानमा रहेको डिलाइट पार्टी भेन्यूमा जाँदैछौँ। अहिलेलाई यति, पुगेपछि देखाउँला।
बाहुन अब चाहिँ आएको रे। अब मेरो बुढा चाहिँ नुहाउँदाखेरि कचौरा खस्यो होला भनेर चुप्पो लगाइरहेँ। मैले भने अहिले आएको छैन भनेको नि टाउको थिचेर बसेको छु। बुढा आइयो नि भनेको छैन, केही नि भनेको छैन है।
भिडियो भइरहेको छ। हरिओम डियर, हरिओम। ल सबैजना हाई गरिदिनु यहाँ। आहा, ल है आजको कार्यक्रममा। आमा, हाई ल। हो, आहा, ल।
ओहो, हाम्रो भोलिन्टियर भाइहरूको हालखबर के छ? ल, राम्रोसँग भोलिन्टियर गर्नु। हाम्रो म्यामहरू यहाँ मिलाइदिइरहनु भएको छ। है, यो चाहिँ यत्रो ठुलो राउन्ड छ यहाँ गर्नको लागि। तनाव विसर्जन कार्यक्रम सफल भव्यको साथ हुनेछ। हजुर भन्नुहोस्। ल ल।
सँग आबद्ध भएर अनि यो तनाव विसर्जन कार्यशाला गर्न लागेका छौँ। हामी विभिन्न हरेक वर्ष हामी एउटा एउटा कार्यक्रम चाहिँ गर्दै आएकोमा आज चाहिँ विशेष कार्यक्रम, मान्छेलाई पनि एकदम तनाव हुन्छ र यो तनावलाई कसरी न्यूनीकरण गर्ने, त्यसको लागि हामी पुरै अभ्याससहितको हामी अनुभवसहितको हामी कार्यक्रम गर्न लागेका छौँ। तनाव विसर्जन कार्यशाला गोष्ठी। यसको तनाव विसर्जनमा थोरै एउटा सूत्र पनि छ, माथि हजुरले हेडलाइन सानो छ, हेडलाइन देख्नुभयो होला। न्यून तनाव र उच्चतम खुसीका साथ जीवन जिउने व्यवहारिक सूत्रहरूको प्रयोगात्मक अभ्यास तनाव विसर्जन कार्यशाला। यस्तो राम्रो छ। यो यति यो जुन माथि जुन सूत्र छ त्यसैले जीवन कस्तो हुन्छ, जीवन हाम्रो कस्तो हुनुपर्छ र जीवन ढङ्ग जिउने कस्तो हुन्छ र हामी यो आजको दिनमा हामी के सिक्छौँ, यसैको जुन एउटा सूत्र छ त्यसै थाहा हुन्छ। न्यून तनाव, जीवनमा आउने न्यून तनाव र उच्चतम खुसीका साथ कसरी जिउने हो त, एकदम खुसी, पल पल खुसी, पल पल जीवनमा मुस्कान कसरी ल्याउने, त्यस्तो सिउने कला हो तनाव विसर्जन कार्यशाला। एकदमै राम्रो प्रोग्राम छ, त्यही भएर एकदम शान्त स्वभाव। हार्दिक हार्दिक धन्यवाद। हेलो।
दुवै हात जोडौँ, गुरु वन्दना गर्छौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। झुकौँ, नमन गरौँ। अहोभाव, कृतज्ञता भाव, धन्यवाद भावले भरिँदै भरिँदै सम्पूर्ण अस्तित्वलाई नै झुकेर नमन गरिदिउँ। बिस्तारै बिस्तारै सिल्ला उठाउँदै दुवै हातलाई एक आपसमा घोटेर यो ज्ञान ऊर्जा, यो ध्यानको ऊर्जा, यो प्रेमको ऊर्जालाई आँखामा अनुहारमा लगाउँदै बिस्तारै बिस्तारै मुस्कुराउँदै मुस्कुराउँदै आँखा खोलौँ। फाल्ने, निष्कासित गर्ने अभ्यास गर्नेछौँ र धेरै सूत्रहरू हामी थाहा पाउनेछौँ यो तनाव सम्बन्धी। र आजको कार्यक्रमको मूल ध्येय के रहेछ भने न्यून तनाव र उच्चतम खुसियालीले भरेको जीवन जिउने है। यस विषयमा आज हामी अहिले सिस्टमहरू बुझिसकेका छौँ। यो तनाव के हो, कसरी लाग्छ, कस्तो हुन्छ तनाव हुँदा भनेर यो एक दिनको कक्षाले पनि यहाँलाई धेरै मद्दत गर्छ। किनभने अब जानु जरुरी हुन्छ होइन, के भयो के भयो भन्ने भएको छ नि त। अहिले त न बोक्सी लाग्या हो न झाँक्री चाहिया हो, थाहा छैन, अन्यलमा छौँ नि त। अब त्यो अन्यल हट्दैछ। मुटुको धड्कन बढ्नु, कतिजनाले ओहो मुटु एकदम ढुकढुक भयो भनेर हस्पिटल जाने, हस्पिटल डक्टरले के पनि छैन भनिदिन्छ, पठाइदिन्छ। धेरैजना हुनुहुन्छ हाम्रो जुममा पनि कुरा गर्नुहुन्छ। श्रीमानलाई हस्पिटल पुऱ्याएको 10 चोटि भइसक्यो, 10 चोटि फर्काइदिन्छ, कोही पत्याउँदैन, मेरो मुटु ढुकढुक भयो। कम्मरमा हात, दाहिनेबाट पछाडि, बायाँबाट पछाडि, श्वास छोड्दै छोड्दै,
ऊर्जा ध्यान, ऊर्जा ध्यान, जीवन ऊर्जा ध्यान,
श्वास छोड्दै छोड्दै।
आओ साथी हाँसौँ नाचौँ।
छोडौँ। एक एक अङ्गको याद। अघिको शरीर र अहिलेको शरीरमा कति भिन्नता आएको छ हेर्नुहोस् न। शरीर हलुका भएको छ, शरीरका अङ्ग प्रत्यङ्ग खुसी भएका छन्। श्वास लामो गहिरो बनाउँदै बिस्तारै बिस्तारै आँखा खोल्छौँ अनि आफ्नो स्थानमा बस्छौँ। बसौँ, सम्भव भएसम्म वज्रासन प्रयोग गर्नुहोला ल। दुवै गोडालाई यसरी फोल्ड गरेर बसौँ। यो आसन एकदमै सर्वाधिक महत्त्वपूर्ण छ। वज्रासनलाई प्रयोग गर्छौँ र हामी हाँसो सर्वाधिक महत्त्वपूर्ण छ हाम्रो जीवनको। हास्य प्राणायाम गर्छौँ, जसले अघि हामीले देखाएका खुसीका रसायनहरू थिए नि, सेरोटोनिन, डोपामिन, अक्सिटोसिन, मेलाटोनिन, DMT, यी सारा रसायनहरूको वृद्धि हास्य प्राणायामले गर्छ। जब एकचोटि भित्र शरीरमा पनि अटोमेटिक सिस्टम छ है, स्विच अटोमेटिक छ। अलिकति पनि दुःखी हुन्छौँ, कर्टिसोल भत्ता बढ्छ होइन, कसैले ठ्यास्स केही भन्यो ठ्याक्कै दुःखी भयो, कर्टिसोल बढिहाल्यो। अनि केही चिज देखे खुसी भयो, खुसीका रसायन बढिहाल्छ है। यसरी हामीले आफ्ना भित्रीका रसायनलाई बढाइरहेछौँ कि घटाइरहेका छौँ? खुसीका कर्टिसोल बढ्छ, खुसीका रसायन बढ्छ, खुसीका रसायन बढ्न थाल्छ, कर्टिसोल घट्न थाल्छ। यसको अपोजिट सम्बन्ध छ है। त्यस कारणले पनि थोरै पनि दुःखी हुन पाएँ अथवा सजग भइहाल्यो, हो यो दुःखले म आफूभित्र कर्टिसोल चाहिँ बढाउँदिनँ है। बाहिरी जेसुकै बाहिरी वातावरणले आफूभित्र आफूलाई बिगार्न चाहिँ हुँदैन। कसैले केही भनिदियो अथवा केही देखियो, केही सुन्यो भने आफू सजग, म भित्र यो तत्त्व छिराएर म भित्र कर्टिसोल बढ्नु भनेको के हो? तनाव हो होइन। तनावलाई म बढाउँदिनँ आफूभित्र। अब यो व्यवस्थापनको कला हामी सिक्दैछौँ, अहिले पहिलो कक्षादेखि नै सुरु गर्दैछौँ है। अब सुरु गर्छौँ हास्य प्राणायाम र हाँसो अट्टास गरेर, आउँदैन भने पनि अभिनयपूर्वक भए पनि हाँसौँ ल। अभिनय गरेर हाँसे पनि त्यो सिस्टमले त काम गरिहाल्छ नि होइन, खुसी है। अब यसले अर्को फाइदा छ नि त।
समस्या भएको मान्छे।
अब सुरु गरौँ हामी हास्य प्राणायाम। अब हामी योभन्दा पनि महत्त्वपूर्ण कति साथीहरू हेर्नुहोस् त, यस्तो हाँसो। आँखा बन्द, आँखा बन्द, आफ्नो याद। अब हेर्नुहोस् त आफ्नो शरीर कस्तो भएको छ, आफूतिर फर्कौँ ल। भगवान बुद्धको विपश्यना यही हो। विपश्यनाको अर्थ हुन्छ आफूतिर फर्किने, पीको अर्थ हुन्छ हुनु र पश्यनाको अर्थ हुन्छ फर्किनु, हुनुतिर फर्किनु यानि स्वयंतिर फर्किनु, आफूतिर फर्किनु। श्वास लामो गहिरो, शरीरको याद, मनको याद।
अब हेर्नुहोस् त आफ्नो मन कस्तो भएको छ। विचारै विचारको भवसागरमा डुबिरहने यो मन यतिखेर निर्विचार भएको छ। मनमा कुनै विचार छैन, मन खाली भएको छ, मन शान्त भएको छ, मन पवित्र भएको छ, मन निर्मल भएको छ, मनमा कुनै मैल छैन। अब मन सफा भयो।
मनको रोगले अझै रोग बढाएको बढाइ, बढाएको बढाइ, बढाएको बढाइ गर्छ है त। त्यसैले अघि 80% रोग चाहिँ मनको कारणले आउँछ, तनावको कारणले आउँछ भन्ने कुरा हामीले थाहा पायौँ कि होइन? हो। ल अब निर्विकार क्रिया, मनका विकारको निष्कासन गरी विचार शून्यताको अनुभव गर्नु चाहिँ यो कक्षाको मूल ध्येय हो। अब के के हुन सक्छ भन्नु त? मनको विकार के हो? शरीरको विकार त घोच्नु, पोल्नु, ऐया, आँखा। अब मनको विकार के हो भन्नु त? मनमा कुरा खेलाउनु, गुनासो जन्मिनु, गुनासै गुनासो। एउटा मान्छेलाई भेट्यो भने हेर्नु त, गुनासो मात्र उसको आफ्नो कुरा सुनाउन थालिहाल्छ, हो कि होइन? निरन्तर निरन्तर बोलेको बोले बोलेको बोले, मन नबोले, मुख बोलेको बोले, बसेर बसेर। हात गोडा फाल्ने, हात गोडा फाल्दै, हात गोडा फाल्दै, हात गोडा फाल्दै, चिच्याउनु चिच्याउनु, पुरा गोडा फाल्ने, गोडा फाल्ने, मनलाई अल्मल्याउने, मनलाई झुक्क्याउने, विचार मन नचल्ने है, मनलाई चल्न नदिने। हात गोडा फाल्दै, हात गोडा फाल्दै, फाल्नु फाल्नु, गोडा पछाडि पुरा फाल्ने, फाल्ने, पुरा पुरा हात टकटकाउने, गोडा टकटकाउने। गर्ने गर्ने गर्ने, एकैछिन मेहनत गर्ने, मेहनत गर्नुहोस् है, मेहनत गर्ने है। गोडा फाल्ने, हात गोडा फाल्दै फाल्दै फाल्दै, मनको पछाडि नलानुहोस्, मनको पछाडि नलानुहोस्, चलाउने। शान्त, बिल्कुल शान्त। हेर्नुहोस् त, हात गोडा शिथिल भएका।
अब म त मान्छे बने नि, सबैतिर मैले नि उमङ्ग भए नि, सबैतिर मैले नि उमङ्ग भए नि। ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर,
यो समाजलाई स्वस्थ बनाउनु छ, खुसी बनाउनु छ, आनन्दित बनाउनु छ। विकास यहाँबाटै हामीले प्रारम्भ गर्नु छ, किनकि हाम्रो भूमि योग भूमि हो, तपोभूमि हो, ऋषि भूमि हो। आज ऋषिको सपना पुरा गर्न हजुरहरूको हात सधैँ अगाडि बढिरहोस् भन्ने कामना व्यक्त गर्दै मैले यही शब्द राखेँ। फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद।